शुभकामना, सम्मान र समय शासित कुराहरूमा परीक्षा तथा छलफल कार्यक्रमका सभापति यस मञ्चका अध्यक्ष प्रणयज्यू, वीरगञ्ज उद्योग वाणिज्य सङ्घका अध्यक्ष डाक्टर सुबोध गुप्ताज्यू, हामी सबैका अभिभावकको रूपमा रहेका आदरणीय अशोक वैद्यज्यू, भर्खरै हाम्रो शिवराज जितपुर उद्योग वाणिज्य सङ्घका नवनिर्वाचित अध्यक्ष मोहन शर्माज्यू र उहाँका सम्पूर्ण टिम, पत्रकारज्यूहरू र उपस्थित अतिथिज्यूहरूमा म हार्दिक अभिवादन गर्न चाहन्छु। सर्वप्रथम म मेरो तर्फबाट पनि नवनिर्वाचित सम्पूर्ण पदाधिकारीज्यूहरूलाई यहाँहरूको कार्यकाल अति नै सफल होस् भन्ने शुभकामना दिन चाहन्छु। यहाँहरू अहिले यस्तो बेलामा एउटा पदाधिकारी चुन्नु भएको छ। हुन त हामीलाई पदाधिकारी हाम्रो नेपालमा त बन्नको लागि लचार पचार हुन्छ, तर भइसकेपछि हामी अलिकता शिथिलतामा आउँछौँ, किनभने चुनौती हेरीहरू छन्। 12 वर्ष मैले आज दुईटै अध्यक्षहरू सँगै गरिरहेको छु। आजभन्दा 10 वर्ष अगाडि हामीले एउटा ग्रेटर वीरगञ्जको अवधारणा, जसको सम्पूर्ण पत्र हामीले अवधारणा पत्र मैले तयार गरेको थिएँ। त्यो बेला पनि मैले भनेको थिएँ कि यो क्षेत्रको विकास हुनको लागि हाम्रो 12 वर्षका उद्योग वाणिज्य सङ्घ, नगर महानगरपालिका, गाविसहरू जति पनि सङ्घ संस्थाहरूको एउटा सामूहिक प्रयत्न के हुनुपर्छ भने एकअर्काको सहयोग बिना हामी यहाँको उत्थान हुन सक्दैन। किनभने हेर्नुहोस्, 12 जिल्लाको जितपुर जिल्लामा जति उद्योग धन्दाहरू छन् सबै वीरगञ्जमा बस्छ। कलैयाको धेरै कृषकको उत्पादनहरू हुन्छ, तर त्यो सबै बिक्री क्षेत्र चाहिँ वीरगञ्जमा हुन्छ। तर यहाँहरूले अलिकति चिन्ताको विषय के छ भन्दाखेरि यो जब आन्दोलनहरू सुरु भयो यतातिर वीरगञ्जलाई हामी आर्थिक नगरी भन्छौँ, 12 आर्थिकको उर्वर भूमिहरू भन्छौँ, तर अहिले 5 वर्षको कुरा यतातिर ध्यान गर्ने हो भने हाम्रो आर्थिक समुन्नति अहिले जिरोमा छ। हामीभन्दा पछाडि भैरवामा जाउँ, विराटनगरमा जाउँ, अहिले त्यसको समुन्नति हाम्रो तुलनामा हाम्रो दसौँ गुणा बढी भएको छ। अहिलेसम्म मात्र नियर अबाउट हाम्रो 100 अर्बको लगानी खालि हामी हेर्ने हो भने भैरवा वीरगञ्जको देखिरहेको छ। हामी वीरगञ्जमा लगानी जिरो छ, हाम्रो जे छ त्यो चलाइरहेको छ। किन हाम्रो उद्योग धन्दाहरू बाहिर गइरहेको छ, हामीसँग रहेको यहाँ चाहिँ व्यापारी बाहिर गइरहेको छ, म्यान पावर बाहिर गइरहेको छ। यो कसैलाई चिन्ताको विषय। यसको दुई कारण छ। म जहिले पनि भन्छु, आर्थिकको चरित्र कस्तो हुन्छ, विकास, आर्थिक चरित्रको विकास कस्तो हुन्छ, पानी जस्तो हुन्छ। यो पानी जहाँ चाहिँ ओह्रालो हुन्छ पानी उतै बग्छ, माथि कहिले पनि बग्दैन। र मानव स्रोत र आर्थिक स्रोतको चरित्र सेम हुन्छ। जहाँ सुरक्षा हुन्छ, जहाँ लगानीको चाहिँ उपलब्धि हुन्छ, जहाँ सम्मान हुन्छ, यो दुई स्रोतहरू पनि त्यही जान्छ। अहिले हाम्रो 12 वर्षहरूबाट हाम्रो एउटा श्रम मानव श्रमहरूको चाहिँ बाहिर जाने, यहाँको ठुल्ठुलो व्यापारीहरू बाहिर गइसक्यो। सबैको त ठुल्ठुलो व्यापारीहरू यहाँ बसिरहनु भएको छ, उहाँहरूको यहाँ घर र अड्डा मात्रै छ, सबैको केन्द्र कार्यालय थलोहरू अब बाहिर भइसक्यो। हेर्नुहोस्, पैसा पुँजीहरू हाम्रो यहाँको जति छ लगानी छैन, बाहिर भएछ। बाहिरको लगानी जबसम्म यहाँ आउँदैन यहाँको विकास हुन सक्दैन। हाम्रो यहाँ सानो लगानी आउँदाखेरि यति गाह्रो छ। हाम्रो अशोकजी यही हुनुहुन्छ, उहाँले एउटा इन्टरनेसनल फुटनियाको ल्याउनु भएको छ, जसको हाम्रो लागि त्यो आर्थिक समुन्नतिको लागि मेरुदण्ड हो वीरगञ्जमा। उहाँसँग सोध्नु भने उहाँले भन्नुहुन्छ होला, किन उहाँ हाम्रो मित्र पनि भएकोले मलाई थाहा छ। उहाँले कति वर्ष एउटा वडाले चाहिँ उहाँलाई झुक्याउनु, प्रधानमन्त्रीसम्मबाट पनि स्वीकृत भइसक्यो, तर एउटा वडा अध्यक्षले झुक्याइदिनु, हमारा इतना आदमी रखिए, हमको ये कीजिए वो कीजिए, हम साइन नहीं करेंगे भने। हेर्नुहोस्, बल्ल त्यो गरिसकेपछि लगानीको सुरक्षा। अब त्यहाँको सामाजिक संसारमा यस्तो छ कि नोकरी दिनु पर्यो, चन्दा दिनु पर्यो, चन्दा आर्जन, नोकरी र धन ज्यानको सुरक्षा गर्छ। यी सब कुराले गर्दाखेरि के छ भन्दाखेरि हाम्रो यो क्षेत्र छ नि अलिकता यतातिर म यो सबै किन भनिरहेको छु भने म एउटा व्यवसायको विद्यार्थी, यहाँहरू व्यवसाय गर्नुहुन्छ, म व्यवसायको अध्ययन गर्छु, हैन? त्यो अध्ययन र व्यवसाय मिलेन भने आजकल चाहिँ कुनै पनि व्यवसाय सफल हुन सक्दैन। अनि यहाँ अध्ययन छैन, यहाँ एकदम अनाधुन व्यापार। वीरगन्जमा हेर्छु अहिले रेस्टुरेन्ट खोलेको छ, भयङ्कर 4 करोड 5 करोड दिएर खोलेछ, यता नम्बर खुलिरहेछ, अर्को बन्द भइरहेको छ, हैन? किनभने अब मार्केट त्यस्तो। यो सबै कुरालाई ध्यान दिँदा मैले के भन्नु भने हाम्रो यो क्षेत्र अर्को यो चाहिँ मैले समस्या देखाएँ। अब यहाँको चाहिँ अवसरहरूको हेर्ने भने बारा पर्साको चाहिँ अवसर हामीलाई व्यापारको उद्योगमा, कृषिमा, व्यापारमा, हैन, शिक्षामा यो यस्तो हुन्छ जहाँनिर हाम्रो मात्र सम्भावनै सम्भावनाले भरिएको छ, हैन। सानो कुरा म भन्छु, पहिला हामी सौरा कति जान्थ्यौँ, अहिले भर्खर पर्सा बन्दरजीको कुरा आइरहेको छ। सौरा जस्तो हामी एउटा अनुगमन गरेको, सौरा जस्तो त्योभन्दा रमणीय ठाउँ त हामीसँग कति छ कति छ। हेर्नुहोस्, शिक्षाको कुराहरू हामी भन्छौँ, मेडिकल कुरा या हबहरू कुरा गर्छौँ। यो ठाउँ यस्तो शिक्षाको हब छ, काठमाडौँ पछिको हाम्रो चाहिँ ठुलो ठुलो चाहिँ कलेजहरू, होइन, मेडिकल कलेजहरू र पछि सम्भावना भएको ठुल्ठुला स्कुलहरू यहाँ छ। उद्योग र व्यापारको कुरा छ, जम्मै एक्सपोर्टमा मलाई लाग्छ कि सबभन्दा बढी एक्सपोर्ट पहिला वीरगन्जले गर्छ, तर त्यो एक्सपोर्ट गरेको सामानहरू काठमाडौँमा बेच्छ। यदि यहाँ एक्सपोर्टको मार्केट मात्र यहाँ भयो भने मेची महाकालीको व्यापारी वीरगन्जमा आएर वा बाह्रमा हाम्रो आएर किन्न आएको भए हाम्रो कति हुन्थ्यो। यो सबै कुरा सम्भावनै सम्भावना छ। तर अहिले अलिकता डर के छ भने हामीहरूले चाहिँ एउटा प्लान नभएको। अहिले मैले मोहन सरसँग कुरा गर्दाखेरि उहाँले के भन्यो भने हाम्रो प्लान के छ त, हामीले डुम्बरवाडालाई कृषि क्षेत्र बनाउने, हामीले चाहिँ अमलेशगञ्जलाई पर्यटकीय क्षेत्रहरू बनाउने र जितपुरहरूलाई उद्योग क्षेत्रहरू बनाउने भन्ने कुराहरू मलाई बहुत त्यसले मन छोयो। किनभने अहिले हामीले त्यो प्लान नभएकोले मलाई अलिकता के लाग्छ भने तराईतिर अहिले हामी उद्योगहरू ल्याइरहेको छौँ। भर्खरै मैले सुनेको, हाम्रो म ठाउँ भन्दिनँ, कुनै कम्पनी भन्दिनँ, 2500 बिघा त्यहाँ उद्योगको लागि अहिले मारामार छ, उद्योग त्यो जमिन किन्नको लागि। अब मलाई के लाग्छ, मेरो आफ्नो सम्भावनाले म छोटो भन्छु, 15-20 वर्षपछि हाम्रो तराईको सबै छोराछोरीहरू किसान हुँदैन, मजदुर हुन्छ। किनभने अब हाम्रो खेतहरू जम्मै उद्योग र व्यापारमा त्यो सबै उर्वर भूमिहरू परिणत हुन्छ र किसानहरू सबै त्यही उद्योग व्यापारको चाहिँ हामी कारिन्दा भन्छौँ। त्यसकारण उहाँले भनेको जस्तो हाम्रो एउटा औद्योगिक कोरिडोर हुनु पर्यो, जहाँ मात्र औद्योगिक गर्ने र कृषि क्षेत्रलाई हामीले छुनु भएन, कृषि क्षेत्रलाई कृषिको लागि मात्रै राख्नु पर्यो। हाम्रो पर्यटकीय क्षेत्रहरू छन्, पर्यटकीय क्षेत्रहरूको कुराहरू हुन्छ, कुन क्षेत्र हो? हामी के भन्छौँ, मन्दिर नालाहरू भन्छौँ। हामीसँग चाहिँ औद्योगिक पर्यटन छ। औद्योगिक पर्यटन भनेको के हो भन्दाखेरि जति पनि स्कुलहरू छ, हामीहरू शिक्षक भएकोले सबैको अहिले चाहिँ अध्ययन भनेको उद्योग धन्दामा हुन्छ। त हामी कहाँ हरेक मलाई फेरि पनि कम्तीमा 10वटा 20वटा उद्योग ठुल्ठुलो कलेजहरू बनाउँछ। दाइ मलाई यहाँ चाहिँ डाबर मिलाइदिनुहोस् न उद्योगको एकचोटि भ्रमणको लागि, होइन? हामीलाई चाहिँ यहाँ सुबेटोबाको घोडे न भ्रमणको लागि, तर हामी कहाँ भ्रमण गराउनलाई धेरै गाह्रो छ। अनि उनीहरू हेटौँडा गर्छ, काम काज गर्छ, फर्केर जान्छ। भ्रमणलाई मात्र हामीले गराएर यहाँ राख्न सक्यौँ भने।